सबैजनालाई। आजको यस भिडियोमा हामी वरुण हाइड्रो पावरको रिपोर्ट एनालाइसिस गर्नेछौँ। यो रिपोर्ट 2081-82को सेकेन्ड क्वार्टर रिपोर्ट हो। यो पेड अप क्यापिटल हेर्छ भने 53.58 करोडको छ। सेकेन्ड क्वार्टाइल 2080-81मा 53.58 सेम छ पेड अप क्यापिटल है। नेट प्रफिटमा ग्रोथ देख्न सक्छौँ, 81-82मा 2 करोड 70 लाख छ। त्यसै गरी इपिएस 10को रहेको छ, एनुअलाइज इपिएस 10.07, नेटवर्थ 116को छ। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट 53.22, total asset 8.579 करोडको छ। टोटल करेन्ट लाइबिलिटिज 24.86 लाखको छ। Income from sales of electricity 6.26को रहेको रहेछ भने रोयल्टी 12.51 लाखको छ। प्रोजेक्ट फ्रम अपरेटिङ एक्सपेन्सेस 79.64 लाखको छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 54.47 लाखको छ। डिप्रिसिएसन 1.49 करोडको रहेको छ भने फाइनेन्सियल एक्सपेन्सेस 1.65को रहेको छ। बढ्न चाहिँ 74%ले बढेको छ, यता 41%ले, यता एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस माइनस 15%ले घटेको छ। प्रोजेक्ट अपरेटिङ एक्सपेन्सेस माइनस 31ले घटेको छ। टोटल करेन्ट लाइबिलिटिज माइनस 85ले घटेको छ। टोटल करेन्ट एसेट्स माइनस 40ले, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट 28ले, नेटवर्थ 11ले बढेको छ, यो पनि 28ले बढेको छ। त्यसै गरी इपिएस माइनस 172ले घटेको देख्न सक्छौँ। त्यसै गरी नेट प्रफिट पनि माइनसमा घटिरहेको छ। त्यही नै हो, आजको लागि यति नै। अब यो चाहिँ उता यता वेबसाइटमा भएको कारणले मैले युट्युबमा राखेको हो।